नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि भएको प्रत्यक्षतर्फको अन्तिम मत परिणाम आइसकेको छ। प्रतिनिधि सभा सदस्यमा दुई वाम गठबन्धन दुई तिहाईको अवस्थामा पुग्दा प्रदेश सभामा पनि एमाले पहिलो, माओवादी केन्द्र दोस्रो र नेपाली कङ्ग्रेस तेस्रो शक्तिका रूपमा देखिएको छ। 2 नम्बर प्रदेशको चित्र भने अलि फरक छ। संघीय संसद र प्रदेश सभा दुवैतर्फ मधेसवादी दलको स्पष्ट प्रभाव 2 नम्बर प्रदेशमा देखिएको छ। यो अवस्थामा अब 6वटा प्रदेशमा वाम गठबन्धनको र 2 नम्बर प्रदेशमा मधेसवादी दलको सरकार बन्नेछ। नेपाली कङ्ग्रेस अहिलेसम्मको राजनीतिक समीकरणमा नाटकीय परिवर्तन भएन भने प्रदेशदेखि केन्द्रसम्म प्रमुख प्रतिपक्षी दलको बेन्चमै बस्नेछ। समग्रमा आज हामी प्रदेश सरकार गठन र मुख्यमन्त्रीको दौडधुप चलिराख्दा कुन दलको कस्तो पोजिसन छ भन्ने विशेष चर्चा गर्दैछौँ।
प्रतिनिधि सभा र सातवटै प्रदेशसभाको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको सम्पूर्ण परिणाम आइसक्दा दुवै सभामा वाम गठबन्धनको वर्चस्व कायम भएको छ। मतदान भएको 7 दिनभित्र प्रत्यक्षतर्फको सबै परिणाम आएको हो। समानुपातिक निर्वाचन प्रणालीको गणना पनि लगभग सकिएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाको कुल 165 सीटमा वाम गठबन्धनले 118 सीट ल्याएको छ। वाम गठबन्धनभित्र एमाले एक्लैले 80, माओवादी केन्द्रले 36, राष्ट्रिय जनमोर्चाले 1 र राप्रपाले 1 सीट ल्याएको हो। अन्यन्त्र नेपाली कांग्रेससँग गठबन्धन गरेको राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन वाम गठबन्धनकै सहयोगमा झापा 3बाट निर्वाचित भएका छन्। प्रत्यक्षतर्फको परिणाममा कांग्रेस जम्मा 23 सीट जितेर तेस्रो स्थानमा झरेको छ। वाम गठबन्धन बनाएर चुनाव लडेका दुई मधेसवादी दल राष्ट्रिय जनता पार्टी नेपालले 11 र संघीय समाजवादी फोरम नेपालले 10 सीट जितेका छन्। दुई दलको 21 सीट मध्ये 19 सीट प्रदेश नम्बर 2 बाट आएको हो। बाँकी 2 सीटमा फोरमले 1 सीट बाँकेबाट र राजपाले 1 सीट कैलालीबाट जितेको छ। त्यसबाहेक नयाँ शक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीले 1-1 सीट तथा स्वतन्त्र उम्मेद्वारले 1 सीट जितेका छन्। निर्वाचन आयोगका अनुसार देशभर 1,05,87,521 मत खसेकोमा समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। गनिएका मतमा एमाले सबैभन्दा अगाडि छ भने नेपाली कांग्रेस करिब 1 लाख मत अन्तरमा एमालेलाई पछ्याइरहेको छ। माओवादी केन्द्र तेस्रो स्थानमा रहँदा संघीय समाजवादी फोरम र राजपाले पनि सम्मानजनक मत ल्याएका छन्। प्रत्यक्षतर्फ मुस्किलले 1 सीट जितेको राप्रपाको राष्ट्रिय दल बन्ने सम्भावना कमजोर बन्दै गएको छ। चुनावको मिति घोषणा भइसकेपछि खुलेको विवेकशील साझा पार्टीले तुलनात्मक रूपमा राम्रो मत पाएको छ भने अरू दल अत्यन्तै कमजोर देखिएका छन्। कुल खसेको मत र गणना भइसकेको मतका आधारमा एमाले, कांग्रेस, माओवादी फोरम र राजपाले सहित 5वटा दलले मात्रै 3% थ्रेसहोल्ड कटाउने विश्लेषण सुरु भइसकेको छ। तर सबै गणना भइसक्दा उक्त संख्यामा हेरफेर हुन सक्छ। मत परिणाम अनुसार सातवटै प्रदेशसभाको प्रत्यक्षतर्फको कुल 330 सीटमध्ये एमाले आधाभन्दा बढी सीट जितेको छ। एमाले एक्लैले 168 सीट जित्दा वाम गठबन्धनको अर्को प्रमुख घटक माओवादीले 73 सीट जितेको छ। नेपाली कांग्रेसले 41, संघीय समाजवादी फोरम नेपालले 24, राजपाले 16, स्वतन्त्र 3, नयाँ शक्ति पार्टी नेपालले 2, राष्ट्रिय जनमोर्चाले 2 र नेमकिपाले 1 सीट जितेको छ। प्रदेश नम्बर 2 बाहेक बाँकी 6वटै प्रदेशको प्रत्यक्षतर्फको दुवै तहमा एमाले पहिलो पार्टी बनेको छ। प्रत्यक्षतर्फ प्रदेश नम्बर 1 को प्रदेशसभाको 56 निर्वाचन क्षेत्रमध्ये एमाले 36, माओवादीले 10, कांग्रेसले 8, संघीय समाजवादी फोरमले 1 र स्वतन्त्रले 1 सीट जितेका छन्। प्रदेश नम्बर 2 को 64 सीटमा संघीय समाजवादी फोरमले 20, राजपाले 15, एमाले 14, कांग्रेसले 8, माओवादीले 6 र अन्यले 1 सीट जितेका छन्। प्रदेश नम्बर 3 को 66 सीटमा एमाले 42, माओवादीले 15, कांग्रेसले 7, नयाँ शक्ति पार्टी 1 र नेमकिपाले 1 सीट जितेका छन्। प्रदेश नम्बर 4 को 36 सीटमा एमाले 17, माओवादीले 9, कांग्रेसले 6, राष्ट्रिय जनमोर्चाले 2, नयाँ शक्ति पार्टीले 1 सीट जितेका छन्। प्रदेश नम्बर 5 को 52 सीटमा एमाले 28, माओवादीले 14, नेपाली कांग्रेसले 7, फोरमले 3 सीट जितेका छन्। त्यस्तै 24 सीट रहेको प्रदेश नम्बर 6 मा एमाले 14, माओवादीले 9 र कांग्रेसले 1 सीट जितेको छ। प्रदेश नम्बर 7 को 32 सीटमा एमाले 17, माओवादीले 10, कांग्रेसले 4 र राजपाले 1 सीट जित हात पारेको छ। प्रदेशतर्फको समानुपातिक मतको गणना भने चलिरहेको छ। यस आधारमा अब 2 नम्बर बाहेक बाँकी प्रदेशमा वाम गठबन्धनकै मुख्यमन्त्री बन्ने पक्का छ। प्रतिनिधि सभा सदस्य जस्तै प्रदेशसभातर्फ पनि सम्मानजनक जनमत पाएका दुई वाम गठबन्धन नेकपा एमाले र माओवादी केन्द्रले 60-40 को भागबण्डाका आधारमा सरकार बनाउँदा एमाले 4 र माओवादीले 2 प्रदेशमा मुख्यमन्त्री पाउने अवस्था छ। निर्वाचित जनप्रतिनिधि र पार्टीको प्रभावका आधारमा माओवादीले प्रदेश नम्बर 6 र 7 का मुख्यमन्त्री दावी गरेका छन्, जसका लागि संविधानमा नै निश्चित योग्यता निर्धारण गरिएको छ।
यो 30 दिनभित्र अध्यादेश जारी गरेर चुनाव सम्पन्न गरेर अनि त्यो चाहिँ नि सदन बोलाउनुपर्छ। त्यति काम अब बन्ने सरकारले गर्नुपर्छ, छिटो छिटो गर्नु पर्यो। अनि त्यसपछि त्यो अध्यादेशलाई संसदमा पेश हुन्छ, संसदमा छलफल हुन्छ, त्यो अध्यादेशलाई स्वीकार गर्न नि सक्छ संसदले, त्यो अध्यादेशलाई अस्वीकार गर्न पनि सक्छ संसदले। अध्यादेशको बारेमा एउटा कुरा त के हो भने संसद त्यस्तो थलो हो जहाँ बहुमतको निर्णय लागू हुन्छ। उहाँहरू एकचोटि उठ्नुभयो होला, सभामुखले खप्नु होला, सम्झाउनु होला, वार्ता होला, छलफल होला, सधैँ उठ्नुभयो भने त्यो पारित भएर जान्छ।
जस्तो यस अगाडिको एमाले विरोध गरिरहँदा
कयौँ पटक भएको छ नि, कयौँ पटक भएको छ। हामीले विरोध गर्दा गर्दै, माओवादीले त्यत्रो विरोध गर्दा गर्दै त्यो बेलाको तत्कालीन चाहिँ नि सभामुखज्यूले चाहिँ फटाफट पास गरे होइन र। मन्त्री एउटा सैद्धान्तिक रूपको कुरा गर्ने हो, नीतिगत नैतिक रूपको कुरा गर्ने हो भने जनताद्वारा अनुमोदन नभएको मान्छेलाई किन चाहिँ नि त्यो काम गर्ने, यो पहिलो प्रश्न। सम्भवतः दलहरूले यस्तो गर्दैन, गरेछन् भने मन्त्री बनाउनु पनि मिल्छ, कानुनले मिल्छ, छेक्दैन। यो काम कानुन भनेको कस्तो चिज हो भने यो काम गर्नु हुँदैन भनेर लेखेको छ भने गर्नु हुँदैन, शुभ लागेको छ भने गर्नुहुन्छ। जस्तो मान्छे मार्न हुँदैन भने त्यस कारण मार्नु भएन, शुभ लागेको कुरा गर्नुहुन्छ।
अहिले नेकपा एमाले प्रदेश नम्बर 1, 3, 4 र 5 मा मुख्यमन्त्री बनाउने आन्तरिक अभ्यास थालिरहेको छ। तर एक पदका लागि यी दुवै दलमा आकांक्षीहरू धेरै रहेका छन्। नेकपा एमालेका सचिव भीम आचार्य, पोलिट ब्युरो सदस्य तथा पूर्व संचार मन्त्री शेरधन राई 1 नम्बर प्रदेशका मुख्यमन्त्रीको रूपमा दावेदार मानिएका छन्। आचार्यले सुनसरी 1 खबाट र पूर्व मन्त्री शेरधन राईले भोजपुर कबाट चुनाव जितेका छन्। प्रदेश नम्बर 2 मा राजपा र संघीय समाजवादी फोरम नै प्रमुख शक्ति भएकोले दुई वाम गठबन्धनको मुख्यमन्त्रीमा कुनै दावी छैन। एमाले मुख्यमन्त्रीको रूपमा अघि सारेको स्थायी समिति सदस्य तथा पार्टी प्रदेश संयोजक सत्यनारायण मण्डलले सप्तरी 1 कबाट चुनाव जिते भने सहसंयोजक नागेन्द्र चौधरीले पर्सा 3 कबाट चुनाव हारेका छन्। यो प्रदेशमा मधेसवादी दलको वर्चस्व रहेकोले वाम गठबन्धनको दावी छैन। प्रदेश नम्बर 3 मा मुख्यमन्त्रीको मुख्य दावेदार नेकपा एमालेमा ठूलो समस्या छ। यो प्रदेशमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य सहित 5 जना पोलिट ब्युरो सदस्य मुख्यमन्त्रीका दावेदार छन्। पाँचैजनाले आफूलाई सम्भावित मुख्यमन्त्रीको रूपमा सामाजिक सञ्जालमा प्रचार गरिरहेका छन्। काठमाडौँ 8 खबाट विजयी उम्मेद्वार शाक्य प्रदेश सभामा उम्मेद्वार बनेका मध्ये सबैभन्दा उच्च तहकी नेत्री पनि हुन्। त्यस्तै दुई पटक पोलिट ब्युरो सदस्य भइसकेका पशुपति चौलागाई दोलखा, राजेन्द्र प्रसाद पाण्डे धादिङ, पोलिट ब्युरो सदस्य अरुण नेपाल सिन्धुपाल्चोक तथा वैकल्पिक पोलिट ब्युरो सदस्य सानु श्रेष्ठ काठमाडौँ 2बाट प्रदेशसभा सदस्य चुनिएका छन्।
यी सबै नेताले शीर्ष तहमा भावी मुख्यमन्त्रीका लागि लबिङ गरिरहेका छन्। प्रदेश नम्बर 4 मा पनि मुख्यमन्त्रीका आकांक्षी धेरै रहेका छन्। एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी समिति सदस्य किरण गुरुङ मुख्यमन्त्रीका दावेदार हुन्। पृथ्वी सुब्बा लमजुङ र किरणले तनहुबाट प्रदेशसभा सदस्य जितेका छन्। यस्तै प्रदेश नम्बर 5 मा पनि एमालेकै मुख्यमन्त्री बन्ने आन्तरिक सहमति भएको छ। यो प्रदेशमा मुख्यमन्त्री बन्ने राजनीतिक सहमतिकै आधारमा एमालेका स्थायी समिति सदस्य शंकर पोखरेल प्रतिनिधि सभा सदस्यबाट प्रदेशसभा सदस्यमा दाङ 2 क को उम्मेद्वार बनेकोले पोखरेल नै मुख्यमन्त्रीका प्रबल दावेदार मानिएका छन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई प्रतिनिधि सभामा उठाउनु पर्ने भएपछि पोखरेललाई मुख्यमन्त्री बनाउने आश्वासनका साथ दाङ 2 कमा उठाइएको थियो। माओवादी केन्द्रको दाबी र आन्तरिक सहमति तोडिएमा यहाँ एमालेका दुई पोलिटब्युरो सदस्य प्रकाश ज्वाला र एमलाल कणेल मुख्यमन्त्रीका दावेदार मानिएका छन्। ज्वालाले सल्यान ख तथा कणेलले सुर्खेत खबाट प्रदेशसभा सदस्यमा चुनाव जितेका छन्। तर माओवादीले बिना विभागीय मन्त्री महेन्द्र बहादुर शाही कालीकोट ख, पूर्व सांसद नरेश भण्डारी जुम्ला क तथा प्रदेशसभामा समानुपातिक उम्मेद्वार पूर्व मन्त्री सत्या पहाडी मध्ये एकजनालाई मुख्यमन्त्री बनाउने कसरत थालेको छ। शाही दोस्रो संविधान सभा निर्वाचनमा कालीकोटबाट निर्वाचित र भण्डारी पहिलो र दोस्रो संविधान सभामा सभासद भइसकेका नेता हुन्। 60-40को सहमति अनुसार वाम गठबन्धन अघि बढेमा प्रदेश नम्बर 7 मा पनि माओवादीकै मुख्यमन्त्री बन्नेछन्। सहमति तोडिएमा प्रदेश नम्बर 7 मा एमालेका पोलिटब्युरो सदस्य बाजुराका कर्णबहादुर थापा मुख्यमन्त्री बन्न सक्छन्। थापालाई प्रदेश सरकार भन्दा मुख्यमन्त्री बनाउनु पर्ने भन्दै एमालेका उपाध्यक्ष तथा प्रदेश नम्बर 7 का संयोजक भीम रावलले लबिङ गरिरहेका छन्। तर माओवादी केन्द्रबाट यो प्रदेश मुख्यमन्त्रीका मुख्य दावेदार नदेखिएकोले थापालाई केही सहज हुन सक्छ। प्रदेश नम्बर 2 को समीकरण भने फरक रहेको छ। 12-4 खबाट प्रदेशसभा सदस्य चुनिएका राजपा महामन्त्री जितेन्द्र सोनल र सप्तरी 2 खबाट चुनाव जितेका राजपा अर्का महामन्त्री मनिष सुमनले यो प्रदेशमा मुख्यमन्त्री बन्ने एजेन्डा सहित सामाजिक सञ्जालमा प्रचार थालिरहेका छन्। चुनावमा राजपासँग तालमेल गरेको संघीय समाजवादी फोरमले भने पर्सा 1 खबाट चुनाव जितेका लालबाबु राउतको नाम अघि सारेको छ।
चुनाव अघिसम्म नेपाली कङ्ग्रेसका प्रत्याशीहरू पनि मुख्यमन्त्रीको दौडमा उभिएका थिए, तर चुनावको पासो वाम गठबन्धनले पल्टाइदिएपछि कङ्ग्रेस लगायतका दलको उम्मेद्वार ओझेलमा परेका छन्। 2 नम्बर प्रदेशमा मधेसवादी दल र बाँकी प्रदेशमा वाम गठबन्धनका नेता नै अबको मुख्यमन्त्री बन्ने निश्चित छ। तर समग्रमा मुख्यमन्त्री बन्ने, चुन्ने र चुनिने व्यवस्था के छ त? थप सामग्री एकैछिनको विश्रामपछि। तपाईँ करेन्ट न्युज हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी प्रदेश सभाको चुनावी परिणाम आइसकेपछिको राजनीतिक समीकरण र सम्भावित मुख्यमन्त्रीको चर्चा गरिरहेका छौँ, जहाँ मुख्य रूपमा वाम गठबन्धनकै पल्ला भारी छ। कुनै पनि दल अथवा गठबन्धनले स्पष्ट बहुमत ल्याएको अवस्थामा मुख्यमन्त्री छान्ने र छानिने संवैधानिक व्यवस्था के छ त? यही प्रश्न आज हामीले एकजना कानुनविदलाई राखेका छौँ।
सरकारले राष्ट्रिय सभाको इलेक्सनको डेट तोक्छ। राष्ट्रिय सभाको इलेक्सनको डेट तोकिसकेपछि अनि त्यो राष्ट्रिय सभामा कसले कसले भोट हाल्न पाउँछन् भन्दाखेरि फेरि अब प्रदेश सभाका सदस्यहरूले
एउटा प्रदेशबाट 8 जना आउने कुरा छ त्यो।
होइन, प्रदेश सभाका सबै सदस्यहरूले भन्नुहोस् न, अनि नगरपालिकाको अध्यक्ष र उसको तपाईँको उपमेयरले, मेयर र उपमेयरले, अनि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष भनेर संविधानमै व्यवस्था छ।
हो हो।
त्यसैले गर्दाखेरि यो सरकारले त्यो कम्प्लिट अप्पर हाउस र लोवर हाउसको चुनाव गराइसकेपछि 33% महिला पनि पठाउनु पर्यो। त्यो दुइटैमा हेर्नुपर्छ, फेरि एउटा मात्रै होइन। जस्तो अप्पर हाउसमा महिलाहरू छन् भने लोवर हाउसमा कम पठाइन्छ। यदि अप्पर हाउसमा पठाउन नसकेपछि 33% सबै दलहरूले त्यहाँ पठाउनु पर्यो। त्यस कारण 33 महिलाहरूको प्रतिनिधित्व गर्ने किसिमले लोवर हाउस र अप्पर हाउस बनिसकेपछि मात्रै कम्प्लिट पार्लियामेन्टको गठन हुन्छ। त्यो गठन पूर्व अब सरकारले प्रदेशको राजधानी तोक्नु पर्यो। प्रदेशको राजधानी तोकिसकेपछि प्रदेश प्रमुख तोक्नुपर्छ। प्रदेश प्रमुख समक्ष मात्रै प्रदेश सभाका सदस्यले शपथ खानु पर्यो, अनि मात्रै उनीहरू भोटर हुनु पाउँछ। फेरि त्यो राष्ट्रिय सभाको भोटर हुनलाई त्यो तपाईँको प्रदेश प्रमुख समक्ष भोट शपथ नखाएर तपाईँको के छ भने उसले भोट हाल्न पाउँदैन राष्ट्रिय सभामा। त्यसैले के छ भने मलाई लाग्छ यो जसले बहुमत कमान गर्न खोजिरहेको छ उसले नै आजै प्राइम मिनिस्टरलाई गएर ल प्रदेश प्रमुख पनि तोकिदेऊ, शपथ पनि खुवाइदेऊ।
नेपालको संविधानमा यिनै दलहरूको बृहत सहभागितामा यस्तो व्यवस्था गरिएको छ। यिनै दलहरू संविधान कार्यान्वयनमा प्रतिबद्ध भएर लागेपछि नै तीन चरणको निर्वाचन पनि सम्भव भएको हो। त्यसैले अहिले चुनावी अनुकूलता र प्रतिकूलतामा उभिएर संवैधानिक व्यवस्थाको व्याख्या अथवा अपव्याख्या गरिनु गलत हुन्छ, किनकि अहिलेको जनमत राजनीतिक अस्थिरता विरोधी जनमत हो। अहिलेको जनमत राजनीतिक र स्थायित्व अनि समृद्धिका लागि हो। फेरि पनि स्वार्थ प्रेरित समीकरणको आडमा संविधान, कानुन र सत्ताको अपव्याख्या गरियो भने जनमत उल्टिन सक्छ। हवस् त, करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।